जय मसीह। परमेश्वरको दास अनि हाम्रो पिटर छेत्री हुनुहुन्छ आसामबाट। अनि यो आसाम कुन ठाउँ भाइ?
रायमाना गाउँ।
राईमाना गाउँ। हालेलुया। यहाँ परमेश्वरको दासद्वारा चाहिँ म, मेरो श्रीमती, मेरो छोरा हामी यहाँ सेवकाईमा आउन पायौँ। परमेश्वरलाई पहिलो प्रथम धन्यवाद। हालेलुया।
हालेलुया।
किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि साँच्चै नै मेरो भाइ पिटर अनि उहाँको परिवार, उहाँको पुरा फ्यामिलीसँग मिल्दाखेरि, नरनातासँग मिल्दाखेरि, उसको गाउँ घुम्दा फिर्दा म धेरै आशिषित भएछु। अनि आज धेरै दिनदेखि भाइले कोसिस गर्नुभएको थियो अनि उहाँको कोसिस चाहिँ एउटै कारण रहेछ।
आमेन,
हालेलुया। उहाँले चाहिँ भिडियो हेर्नुहुँदो रहेछ युट्युबमा, अनि त्यो नम्बर निकाल्नु भएछ र अनि मसँग कन्ट्याक्ट भयो। अनि फेरि फेसबुकमा हामी जोइन भयौँ, इमो मार्फत नै आफ्ना मेसेन्जर मार्फत पनि हामी भेटघाट गरेर हामी चाहिँ एक आपसमा प्रार्थना गरागर गर्दै थियौँ। बिचमा परमेश्वरले ठुलो काम गर्नुभएछ। अनि उहाँको दुई नम्बरी कामहरूबाट अनि नराम्रो घिनलाग्दो एउटा यात्राबाट, दुःख कष्टको जन्जिरबाट अनि दुष्टका हरेक युक्तिबाट चाहिँ उहाँलाई परमेश्वरले बाहिर निकाल्नु भएछ।
आमेन,
अनि उहाँ भिडियो गवाई हेरेर चाहिँ धेरै आशिषित हुनुभएछ र धेरै दिनदेखि मलाई चाहिँ उहाँले भनौँ न यो क्वारेन्टाइनको एकदम मारामारीदेखि भन्दा पहिल्यै पहिल्यै उहाँ र मेरो कन्ट्याक्ट भएको थियो। अनि धेरै दिन भएको थियो। अनि यसपालि चाहिँ यो क्रिसमस र नयाँ सालको समय, हालेलुया, डिसेम्बरको समय, अनि त्यहाँदेखि अहिले यो नयाँ सालको समय चाहिँ हामीलाई प्रभुले यहाँ ल्याएर पनि अनि नानीहरूलाई बत्तिसमा विशेष गरी स्वर्गको राज्यको घोषित गर्नको लागि नानीहरूले बत्तिसमा लिए।
हालेलुया,
अनि उहाँहरूको ठाउँमा चाहिँ मैले सेवाकार्य गर्न पाएको छु। विशेष गरी सर्वशक्तिमान परमेश्वर पिता जो स्वर्ग सिंहासनलाई छोडेर तपाईँ र मेरो लागि यस धरतीमा आउनुभयो, उहाँलाई म स्वागतम अनि पवित्र आत्मा येशूलाई स्वागतम गर्छु अनि धन्यवाद दिन्छु। हालेलुया। फेरि पनि भाइ जय मसीह।
हालेलुया। जय मसीह पास्टर बा, जय मसीह।
अनि के तपाईँ खुसी हुनुहुन्छ?
हजुर पास्टर बा, म खुसी, एकदमै खुसी छु म।
हालेलुया, हालेलुया।
आमेन।
अनि भाइ, अनि विशेष गरी त है अब प्रभुले लिएर आउनुभयो, अनि तपाईँ के भन्नुहुन्छ? अनि आज के हामी मसँग भेटेर आराधना गर्दा तपाईँ खुसी हुनुहुन्छ?
हजुर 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 पास्टर बा, म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँसँग यसरी भेटघाट भएर चाहिँ यसरी हामी जुटेर यसरी परमेश्वरलाई उचाल्दा, परमेश्वरमा आराधना गर्दाखेरि चाहिँ एकदम खुसी छु म। एकदम हृदयभित्रीबाट चाहिँ एकदम खुसीले आनन्दले भरिपूर्ण भएको छु म। परमेश्वरलाई धन्यवाद होस्।
हालेलुया। अनि यहाँ त तपाईँहरूको त है कुन कुन धेरै किसिमको जातिहरू हुनु रहेछ, जस्तै के अरे बोर, के अरे के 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 जाति अरे,
हजुर पास्टर बा, हाम्रो यहाँ हाम्रो आसाम रायमाना गाउँ भन्ने यस गाउँमा चाहिँ धेरै जातिहरू छ, जस्तै कि भनौँ नेपाली छ, बोडो छ, अनि सान्ताली छ, उराव छ।
बोडो, सन्ताली, कुराउ,
यो हाम्रो गाउँमा चाहिँ राभा पनि छ, आदिवासी।
आदिवासी।
हजुर
हालेलुया। अनि हजुरहरूको मण्डलीमा अनि यस्तो यो बुझ्ने नबुझ्ने भाषाहरूमा आराधना गरेर तपाईँले केही देख्नुभयो? जस्तै तपाईँहरूको मण्डलीमा परमेश्वरले जुन तरिकाले चलाउनु पर्ने थियो चलाउनु भयो त?
हजुर हजुर, मैले चाहिँ के भन्नु पर्दा भन्दाखेरि जब मैले तपाईँसँग चाहिँ जब यसरी फेसबुक मार्फत यानि वाट्सएप मार्फत जब यसरी भिडियो कलद्वारा प्रार्थनाहरू गर्थेँ र त्यसको बादमा कति दिन पछाडि चाहिँ मण्डलीमा आराधना गर्दाखेरि चाहिँ परमेश्वरले मलाई कस्तो देखाउनु भयो भन्दाखेरि जब मैले आँखा बन्द गरेर परमेश्वर उचालिराखेको थिएँ, मेरो हृदयमा चाहिँ परमेश्वर जब उचालिनु भएको थियो त्यति बेला चाहिँ मेरो आँखा अगाडि चाहिँ एउटा ज्योति, एउटा लाइट जस्तो चाहिँ परमेश्वरले मलाई देखाइराख्नु भएको थियो। तर त्यो लाइट के लाइट हो मलाई त्यति साह्रो मलाई त्यति आएन पनि भन्नु है, तर मैले यही प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँले मलाई जुन लाइट देखाइराख्नु भएको थियो यो लाइट चाहिँ के हो भनिकन चाहिँ परमेश्वरमा मैले प्रार्थना गरिरहेको थिएँ।
हालेलुया। उहाँ चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ।
आमेन।
अनि लाइटको अर्थ उहाँले चाहिँ तपाईँलाई परमेश्वरले उठाउनु हुँदैछ। त्योभन्दा पहिला तपाईँले त्यस्तो लाइट देख्नुभएको थियो?
थिएन त?
थिएन नि।
हजुर
अनि तपाईँको त्योभन्दा पहिलाको जीवन चाहिँ कस्तो थियो?
हजुर, त्योभन्दा पहिला जीवन जस्तै कि भनौँ न तपाईँसँग चाहिँ यसरी फेसबुकद्वारा यानि वाट्सएपद्वारा चाहिँ यसरी भेटघाट हुनुभन्दा अघिको जीवन चाहिँ एकदम खराब, एकदम भन्नु खराब भन्दाखेरि घिन लाग्दो थियो, डरलाग्दो ऊ पनि थियो। र त्यो जीवन चाहिँ मेरो जीवनमा दिन चाहिँ उताको जीवन चाहिँ मेरो जीवनमा कहिले पनि शान्ति आएन र मेरो जीवनमा परिवारमा शान्ति आएन, झै झगडा एकदम बिराम सतावटहरू चाहिँ आइराख्ने। तर जब तपाईँसँग यसरी वाट्सएपद्वारा चाहिँ यसरी फोनद्वारा जब भेटघाट भयो तबदेखि चाहिँ मेरो जीवनमा एउटा शान्ति, परमेश्वरको त्यो शान्ति, जुन शान्ति परमेश्वर भन्नुहुन्छ आज तिमीलाई संसारले दिए जस्तो शान्ति होइन, तर मेरो शान्ति त त्यो संसारभन्दा पनि आज धेरै, यानि संसारभन्दा पनि अर्कै किसिमको शान्ति तिमीहरूलाई म अलगै एकदम राम्रो, हजुर एकदम राम्रो शान्ति चाहिँ तिमीहरूलाई म छोड्नेछु भनिकन उहाँ भन्नुहुन्छ।
अलगै एकदम राम्रो है। हालेलुया,
र त्यो शान्ति आज उहाँद्वारा प्रार्थना गर्दाखेरि चाहिँ मैले त्यो शान्ति, परमेश्वरको त्यो जुन शान्ति त्यो मैले रिसिभ गरेँ र आजसम्मको मेरो जीवन चाहिँ एकदम शान्तिमय छ। परमेश्वरको त्यो शान्तिमाथि चाहिँ जसरी म परमेश्वरको सुरक्षितमा जसरी भजन सङ्ग्रह 91 को 1 पदमा जसरी उहाँ भन्नुहुन्छ कि मलाई विश्वास गर्ने र मेरो भर गर्ने मानिसलाई चाहिँ मेरो छत्र छाया मुनि म राख्नेछु भनेर जसरी प्रभु येशूले भन्नुभएको छ, त्यसरी नै उहाँले चाहिँ एउटा कुखुराले जसरी चल्लाहरूलाई आफ्नो पखेटा मुनि राख्छ है, त्यसरी नै परमेश्वरले चाहिँ उहाँले चाहिँ उहाँको छत्र छाया मुनि उहाँले मलाई राख्नु भएको छ।
हालेलुया,
मेरो घरलाई, परिवार सम्पूर्णलाई, मेरो मण्डलीलाई परमेश्वरले यो आजसम्म एकदम सुरक्षित, एकदम शान्तिमा उहाँले राख्नु भएको छ है।
हालेलुया।
आमेन।
परमेश्वर हाम्रो महान हुनुहुन्छ, किनभने तपाईँले पनि अहिले हामीसँग जुटेर धेरै आशिष पाउनुभयो है।
Yes, amen.
अनि अहिले तपाईँले पनि देख्नुभयो विभिन्न ठाउँमा भिडियो कलबाट प्रार्थना गरेर प्रत्येक दासीहरू चाहिँ परमेश्वरतिर फर्किरहेछन् अनि दुष्ट आत्माहरूबाट पनि छुटकारा पाइरहेछन्। अनि तपाईँहरूको ठाउँमा पनि तपाईँले देख्नुभयो कि हिजो अस्ति 1.5 वर्षदेखिको समस्या परेको एउटा दिदी पनि छुटकारा पाउनुभयो एउटा प्रार्थनाद्वारा।
Yes,
हालेलुया।
amen.
अनि उहाँ चाहिँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँ हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ अनि तपाईँले एउटा भन्नु नि, शान्ति शान्ति दिने त म होइन, परमेश्वर हो। अनि तर बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले दिने होइन, दास अनि सेवक अनि परमेश्वरको मण्डलीद्वारा चाहिँ उहाँकै राज्यको लागि चाहिँ उहाँले आफ्ना छोराछोरीलाई चाहिँ आफ्ना सन्तानलाई चाहिँ आफ्नो आँखाको पुतली बनाएर चलाउनुहुन्छ र आफ्नो नजरबाट टाढा बनाउनुहुन्न।
Yes,
हालेलुया।
amen.
किनभने तपाईँ एउटा विश्वासी छोरा हुनुहुन्थ्यो, तपाईँ जन्मको क्रिस्चियन हुनुहुन्थ्यो अनि तपाईँको बाउ र आमाले धन्यवाद दिएको त्यो शब्द चाहिँ प्रभुले ग्रहण गरिराख्नु भएको थियो। अनि प्रभुले भन्नुभएको छ नि, तैँले मलाई विश्वास गरिस् भने तँबाट आउने पीडा आशिष पाउनेछन्, तैँले मलाई विश्वास गरिस् भने घरानालाई म आशिष दिनेछु। हालेलुया।
Amen.
उहाँ चाहिँ हाम्रो पवित्र अनि महान परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ कोही सीमा नै छैन प्रेमको है।
Yes,
अनि उहाँको प्रेम हामीबाट टाढा रहँदैन। हालेलुया।
amen.
म परमेश्वरलाई धन्यवाद दिन्छु अनि विशेष गरी तपाईँको ठाउँमा आउन पाएँ अनि तपाईँलाई पनि धन्यवाद दिन्छु कि यो ठाउँमा परमेश्वरले मलाई तपाईँ मार्फत लिएर आउनुभयो। हालेलुया।
Amen.
म पनि धेरै आशिषित छु। म, मेरो श्रीमती, मेरो छोरा यो ठाउँमा खान बस्न जाडोको महिना, अहिले डिसेम्बरको आजको लगभग 16-17 तारिक है, 17 तारिक अनि डिसेम्बरको बुधबार, आज बिहिबार न बिहिबार। हालेलुया। बिहिबार 17 तारिक 2020 अनि डिसेम्बर।
Amen.
आमेन। मेरो लागि चाहिँ यो उत्तम र सबैभन्दा महान दिन तपाईँको गाउँमा आएर बत्तिसमा लिनु, नानीहरू फर्किनु अनि हरेक मण्डलीहरू रहेछ या तपाईँहरूको ठाउँमा, अब कोही छिड्का बत्तिसमा, कोही पानीबाट बत्तिसमा, कोही शनिबार, कोही आइतबार, तर नजान्दाखेरि सबै बारै बार हुन्छ।
Amen.
अनि हाम्रो बाबु पुर्खाहरूले पनि त्यस्तै उँधौली उँभौली भन्थे अनि यो बार त्यो बार औँसी पूर्णिया भन्थे, तर जान्दाखेरि चाहिँ कुनै पनि बार छैन। उहाँको दया, उहाँको करुणाले हरेक बिहान ज्योति हुन्छ। हालेलुया।
Amen. Praise the Lord.
अनि परमेश्वर असल हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई आत्मा र सत्यताको आराधना चाहनुहुन्छ र उहाँ आत्मा हुनुहुन्छ। आमेन।
Amen.
किनकि उत्पत्ति 1:2 हामीले हेऱ्यौँ भने पृथ्वी थिएन, पानीको जललय प्रलय, पानीको पुरा माथि चाहिँ पवित्र आत्मा भरमाउनुहुन्थ्यो। अनि परमेश्वर चाहिँ हामीद्वारै नै काम गर्नुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ, उहाँ परमेश्वर सत्य हुनुहुन्छ।
अनि हामीलाई नि यसै गरी अनि अहिले धेरै युथहरूलाई, जवानहरूलाई, मण्डलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ यसरी फिर्काइराख्नुहुन्छ। अनि मेरो सेवकाई, मेरो मिनिस्ट्री चाहिँ परमेश्वर श्याम हुनुहुन्छ। अनि जुन प्रेरितको मैले चाहिँ अहिले यसरी बुझेँ कि मलाई सेवकाई गर्नुलाई चाहिँ एउटा पावल अनि एउटा पत्रुस जसरी एउटा प्रेरित, एउटा चेला जसरी परमेश्वरले अनि एउटा दान वरदानले चाहिँ प्रभुले मलाई बोलाउनु भएको रहेछ। प्रभुलाई धन्यवाद।
आमेन।
अनि यहाँदेखि तपाईँको त झन् अब यो के भन्छ भुटान पनि नजिकै, अहिले भुटानको बोर्डरमा कोरोनाले छिर्न नदिएर हामी भुटान पनि जान्थ्यौँ है।
हजुर
अनि के तपाईँ यसरी नै खुस हुनुहुन्छ त अगाडि सेवकाई गर्नुलाई? हालेलुया।
हजुर हजुर पास्टर बा, म अझै पनि अगाडि यसरी नै परमेश्वरको काम गर्नु, परमेश्वरको सेवा गर्नु चाहिँ एकदम खुसी छु, एकदम उत्साहित छु। र
अनि तपाईँ जस्तो युथ जवानहरूलाई के भन्न चाहनुहुन्छ? के हामी बिग्रेर अथवा नराम्रो बाटो हिँडेर कुनै शान्ति तपाईँले देख्नुभयो त?
छैन, किनभने म जस्तो युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि संसारमा हिँडेर होइन हामी, किनभने संसारले हामीलाई शान्ति दिँदैन।
छैन।
किनभने संसारमा जतिसुकै हामीले धन कमाए तापनि हाम्रो जीवनमा शान्ति छैन। किनभने प्रभु येशू ख्रीष्ट उहाँ भन्नुहुन्छ, तिमीहरू संसारमा होइन, तिमीहरू स्वर्गीयमा आफ्नो धन थुपार भनिकन चाहिँ प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। किनभने संसारको धनले हामीलाई शान्ति दिँदैन।
हो नि।
अर्कोपट्टि हेऱ्यो भने संसारको धन चाहिँ खिया लाग्छ भने स्वर्गीयको धन चाहिँ खिया लाग्दैन। र संसारको धनमा चोरी हुन्छ भने स्वर्गीयको धनमा चाहिँ चोरी हुँदैन।
यस, हालेलुया,
आमेन। यसै कारण जति पनि जवान भाइ बहिनीहरू हुनुहुन्छ यो समय तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू अझैसम्म संसारमा हुनुहुन्छ भने, यदि तपाईँहरू अझै पनि संसारमै जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ भने यही हो समय प्रिय, फर्किनुहोस्, फर्किनुहोस्। किनभने संसारले तपाईँ र हामीलाई शान्ति दिँदैन। तपाईँ र हामीलाई चाहिँ परमेश्वरले शरीरमा पनि शान्ति र आत्मामा पनि शान्ति परमेश्वर मात्रै सक्नुहुन्छ है। यसै कारण जति पनि जवान भाइ बहिनी हुनुहुन्छ तपाईँहरूलाई अनुरोध गर्दछु, फर्किनुहोस्।
हालेलुया,
आमेन।
अमेन। तपाईँले पहिला पनि हामीले दुईटा भिडियो हामी नभेटिकन मोबाइल टु मोबाइल प्रार्थनाद्वारा तपाईँले आशिष पाएको कुराहरू आफै एउटा भिडियोहरू बनाएर चाहिँ पठाउनु भएको थियो युट्युबमा है।
हजुर
अनि अहिले पनि तपाईँको भिडियो चाहिँ युट्युबमा पठाइनेछ, तर अहिले हामी फेस टु फेस छौँ होइन त? अनि यसले गर्दाखेरि म तपाईँले जुन आशिष पाउनुभयो, छुटकारा चङ्गाइ पाउनुभयो, हाम्रो भेट नभइकन होइन त?
हजुर हजुर
तर म यो चाहन्छु कि यो संसारमा तपाईँ अहिले गवाई दिनुभयो, योभन्दा पहिलेको भिडियोमा धेरै भिडियोहरू तपाईँ अब 3-4 भिडियो भइसक्यो है।
हजुर।
अनि मैले तपाईँको गवाई के सुने भने संसारमा चाहिँ तपाईँ एउटा नराम्रो बाटो भनौँ न, जुन परमेश्वरको नजरमा मुन्न पर्ने कामहरू चाहिँ गरेर तपाईँ एउटा समय बिताएर चाहिँ अगाडि दौडिनु भएको रहेछ। अनि त्यसमा चाहिँ तपाईँको फ्यामिलीमा तपाईँलाई आराम रहन्छ, शान्ति रहन्छ। अनि अहिले चाहिँ तपाईँ जब परमेश्वरतिर फर्किँदाखेरि यति मिठो शान्ति, आराम अनि आनन्दको प्रभुको नाउँलाई उठाएर तपाईँ प्रशंसा गर्नुहुँदैछ यस पृथ्वीमा, होइन त?
आमेन।
किनकि तपाईँले जति मुख खोलेर परमेश्वरलाई उचाल्नुहुन्छ, तपाईँलाई त्यति परमेश्वरले उचाल्नुहुन्छ। उहाँले आफै भन्नुभएको छ, तैँले मेरो घर बनाइस् भने म तेरो घर बनाउँछु, तैँले मेरो नाममा एक कदम उठाइस् भने म तँलाई 99 कदम उठाउँछु।
Yes.
अमेन। किनकि उहाँ दयावान परमेश्वर हुनुहुन्छ।
Amen.
मैले के भन्न चाहन्छु भने आज तपाईँ जस्तो युथहरू चाहिँ संसारमा बिग्रिनु, शरीरबाट अनि मोज मजा सबै घिनलाग्दो कुराहरूलाई पक्रेर हिँड्नुभन्दा त, नराम्रो बाटो हिँड्नुभन्दा त उद्धारकर्ता मसीहतिर फर्केर बाटो सत्य जीवन यीशुलाई खोजेर चाहिँ हृदय खोल्यो भने त प्रत्येक व्यक्तिले घुँडा टेकेर परमेश्वरको प्रशंसा गर्यो भने त साँच्चै नै यस भनौँ न परमेश्वरको राज्य चाहिँ एकदम राम्रो अनि मिठो अनि एकदम नजिक छ। अमेन।
Yes, amen.
किन भन्दाखेरि मोतीको पुस्तकमा भन्नुभएको छ परमेश्वरले छमा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा। अमेन।
Amen.
किनकि परमेश्वर दयालु हुनुहुन्छ।
Yes, amen.
हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि यसको विषयमा तपाईँले जुन कुराहरू आशिषमय बाँड्नुभयो, म पनि एकदम आनन्दित भएँ, म पनि खुसी भएँ। विशेष गरी तपाईँद्वारा चाहिँ यो ठाउँमा आएर चाहिँ विभिन्न तरिकाले काम परमेश्वरले छुटकारा अनि आफ्नो महिमा लिनुभयो, धन्यवाद उहाँलाई, होइन?
Amen.
अनि मान्छेहरूले बत्तिसमा लिए, साँच्चै नै आज जङ्गलमा पनि है, हामी जङ्गलमा प्रचार गर्नु मतलब लाइभ भिडियो गरेर प्रार्थना गर्नु जाँदाखेरि जङ्गलमा प्रार्थना गर्नु जाँदा लाइभ भिडियो छोड्यौँ, त्यहीँ एउटा रोगी बिमारी मान्छे आएर हामीले प्रार्थना गर्न पायौँ। हलेलुया।
Amen.
त्यो भिडियो पनि म हालिदिनेछु। अनि त्यो भिडियो चाहिँ अद्भुत। अनि हामीलाई चाहिँ न जङ्गल न बाटो न घाटो, जहाँ खडा भयो त्यहाँ परमेश्वरको आराधना गर्न हामीलाई यीशुले दिएको छ।
Yes. Amen.
आमेन।
Yes. Amen.
हामी जहाँ पनि मुख खोलेर परमेश्वरलाई हामीले पुकार्यौँ भने उहाँ हाम्रो साथमा बल अनि शक्ति अनि बुद्धि हुनुहुन्छ अनि हाम्रो बाटो सत्य जीवन अल्फा ओमेगा यीशु नै हुनुहुन्छ।
Yes.
आमेन।
Yes. Amen.
अनि जाँदा जाँदै यो सानो र छोटो समय तपाईँ के भन्नुहुन्छ यहाँ दर्शकहरूलाई हेरिराख्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, जाँदा जाँदै म तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि आज हाम्रो परमेश्वरको दास उहाँ हाम्रो आसाम रायमना गाउँमा उहाँ आउनुभयो र उहाँले चाहिँ आज हाम्रो यस गाउँमा आएर उहाँले हेर्दाखेरि धेरै मण्डलीहरू छन्, जस्तै कि भनौँ न त अब कोही आइतबारे छन्, कोही शनिबारे छन्, तर बाइबलले तपाईँ र हामीलाई परमेश्वरको दिव्यवाणी वचनले रोमीको पुस्तकले एकछिन राख्नुहोस् त। वचनले के भन्दछ भन्दाखेरि रोमी 14:6 पदले भन्छ, आज हाम्रो गाउँमा जस्तै कि शनिबारे छ, आइतबारे छ, तर परमेश्वरको दिव्यवाणी वचनले यही भन्छ हामीलाई रोमीको पुस्तकमा कि विशेष गरी जुन दिनलाई चाहिँ तिमीहरूले विशेष गरी तिमीहरूले लिन्छौ त्यो चाहिँ परमेश्वरको लागि तिमीहरूले लिन्छौ, तर त्यो दिन चाहिँ हामी कसलाई दिन्छौँ भन्दाखेरि परमेश्वरलाई चाहिँ हामीले त्यो दिन दिइदिन्छौँ। र यहाँ कुनै पनि छैन कि तपाईँ र हामीले बारले चाहिँ स्वर्गीय लान्छ भनेर लेखेको छैन, किनभने स्वर्गीय लाने त परमेश्वरको कृपा अनुग्रह र जो व्यक्ति चाहिँ आज परमेश्वरमा यूहन्नाको पुस्तक 14:1 र 2 पदमा जसरी भनेको छ कि साँचो डाकको बोट म हो र पिता चाहिँ किसान हुनुहुन्छ र ममा रहने प्रत्येक हाँगाहरू चाहिँ यदि फल फलाइन भने आज त्यो हाँगालाई के हुनेछ भन्दाखेरि काटिनेछ।
हालेलुया।
प्रियो, हाँगाहरू चाहिँ काटिनेछ। यही कारणले यदि तपाईँ र हामी प्रभुमा छौँ भन्दाखेरि असल व्यक्ति, असल फल फलाउने तपाईँ र हामी हुनुपर्छ। यदि अझै पनि हामी प्रभुमै भइकन असल फल फलाउन सकेको छैनौँ पछि त्यो दिन हामी के हुनेछ भन्दाखेरि त्यो दिन चाहिँ पश्चातापी जीवन जिउनु पर्नेछ प्रियो।
हो नि,
यसै कारणले अहिले नै हो समयहरू, मेरो जवान भाइ बहिनीहरू, तपाईँहरू यदि संसारमा हुनुहुन्छ भने म अनुरोध गर्छु तपाईँहरू सम्पूर्णलाई, तपाईँहरू फर्किनुहोस्। प्रभुमा शान्ति छ, प्रभुमा मुक्ति छ र संसारले दिए जस्तो शान्ति होइन, परमेश्वरको शान्ति चाहिँ एकदम अलगै छ। आमेन।
हालेलुया। हो नि, बाइबलले भनेको छ परमेश्वर आत्मा हुनुहुन्छ अनि आत्मा अनि सत्यताको आराधना चाहिँ उहाँले मन पराउनुहुन्छ। परमेश्वर चाहिँ हृदयबाट हामीलाई अनि उहाँको आफ्नो महिमालाई लिन चाहनुहुन्छ अनि हामीद्वारा उहाँ बढिन उठाइन चाहनुहुन्छ र हामीले उठाउन जान्नुपर्छ। हालेलुया।
हालेलुया।
किनकि परमेश्वर जस्तो यस संसारमा कोही नै छैन। हालेलुया।
आमेन।
किनकि हामीले कुनै पनि बार, जस्तै अहिले म एउटा उदाहरण दिन्छु, तपाईँले यो कुरा भन्नुभयो मलाई एकदम उत्सुक लाग्यो अनि म भन्छु। अनि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ स्वतन्त्र छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ विजय स्वतन्त्र छ भने हामीलाई भन्नलाई पनि लाज लाग्दैन। परमेश्वरको छोराछोरीले न रोगबाट, न धनबाट, न जातभातबाट, न आइतबार सोमबार मङ्गलबार कुनै दिनबाट, तर जुन दिन हामी करुणा र उहाँको कृपाबाट हामीले दिन पाउँछौँ, उहाँको दयाबाट, त्यो दिन पवित्र मानिएको छ। आमेन।
आमेन।
हामीले चाहिँ उत्पत्तिमा पढ्नुपर्छ, कुनै बारको छैन, जुन दिन परमेश्वरले बनाएर हेर्नुभयो त्यो चाहिँ असल थियो। हालेलुया।
आमेन।
अनि हाम्रो प्रभु चाहिँ असल हुनुहुन्छ। तर यहाँ मान्छेहरूले चाहिँ के गर्छन् भने यो जात त्यो जात अनि छाछुत कामी दमाई सार्की छेत्री बाहुन राई मतवाली, यो जात र धर्म चाहिँ यो संसार र संसारको मान्छेहरूले बनाएको हो, जुन यो संसारमा अन्त हुन्छ। तर हाम्रो परमेश्वरमा कोही जात छैन। अनि जसले एक समान प्रेम गर्छ त्यो चाहिँ विजयमाथि विजय हुन्छ अनि त्यो चाहिँ सिंहासनमा बास गर्छ यीशु मसीहसँग। हालेलुया।
आमेन।
किनकि यस संसारमा कोही दिन यस्तो खराब बनाएको छैन प्रभुले, कोही जात यस्तो खराब बनाएको छैन। दिन बनाउने परमेश्वरले जात पनि एउटै बनाएको छ, छोरा मान्छे अनि छोरी मान्छे। आमेन।
आमेन।
उहाँ दयालु अनि महान परमेश्वर हुनुहुन्छ, उहाँको हामीले आराधना अनि गर्न छोड्नुहुन्न। अनि आज जसले जस्तो जात भनेर आए तापनि बाइबलमा भनेको छ, प्रकाशको पुस्तक 22मा सुरुमा त धेरै श्रापका कुराहरू छन् अनि त्यो म भन्न चाहन्न। उत्पत्तिदेखि नै पालन गर्न नजान्ने श्रापित हो भनेको छ। अनि तर म लास्टमा प्रकाशको पुस्तकमा म जो आउने दिनहरूमा प्रकटीकरण हुँदैछ त्यो पुस्तकको वचन 22:18 र 19 भन्छु। जुन व्यक्ति आज यस संसार र शरीरमा पक्रेर बस्छ, यूहन्नाको पुस्तक 6 को 63 के भन्छ 53मा परमेश्वर वचन हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ, शरीरमा हुनुहुन्न। हालेलुया।
Amen.
मान्छेले शरीर र संसारको कुराहरूलाई चाहिँ लिएर हिँड्यो भने त्यो मान्छे जिउन गाह्रो पर्छ। अनि बाइबल अथवा वचन सही र सत्यतामा लेखिएका भविष्यवक्ताद्वारा बनिएका वचनहरूलाई घटाउने र बढाउने गर्यो भने पनि श्राप पर्छ। हामीमा दिन छैन, हामीमा समय अनि दिन तोकिएको छैन, एक समान छ। जुन दिन परमेश्वरले हामीलाई देखाउनुहुन्छ त्यो दिन उहाँको करुणाबाट। आमेन। उहाँ दयालु र महान परमेश्वर हुनुहुन्छ अनि महानतामा उहाँले हामीलाई जीवन दिनुभएछ।
Amen.
त्यही भएर आज हामीलाई असल आराधनाको अनि असल मिनिस्ट्रीको जरुरत छ भाइ। अनि हामी बाँच्नलाई हामीले पक्षपातको होइन, दिल हृदय खोलेर एक समान हामीले प्रेम गर्न सिक्नुपर्छ। यीशुले पनि संसारमा बाइबल हेर्नु भने अब धेरै दुष्टले मोतीको 4 देखि पढ्न सक्नुहुन्छ, 4:1 देखि यीशु मसीहलाई पनि धेरै दुष्टले सताएको थियो। अरियुको पुस्तकमा पढ्न सक्नुहुन्छ, खरानीमा सुताएको थियो अरियुलाई। त्यही भएर परमेश्वरलाई छल गर्ने दुष्टले तपाईँ र हामीलाई त बिगार्छ, नष्ट गर्छ। आज मण्डलीहरू हामीले सतर्क हुनुपर्छ। जवान भाइ बहिनीहरू परमेश्वरतिर फर्केर सही आराधना गर्नुपर्छ। त्यो आराधक भएर सिंहासनतिर फर्किनुपर्छ अनि यीशुले हामीलाई स्वर्ग लानुहुन्छ। हालेलुया।
Amen.
किनकि बाइबलले हामीलाई स्पष्ट बताएको छ, यस संसारमा परमेश्वरले दुष्टलाई एउटै कुराले जित्नुभयो, उहाँले आफ्नो आफ्नो स्वर्गीय पुत्र अनि उहाँले आफ्नो कलवरी क्रुसमा आफ्नो शरीर क्रुस बनाएर रगत बगाएर प्रेम प्रकट गरेर जित्नुभयो। हालेलुया। अगर उहाँले रगत बगाउनु हुन्न थियो भने यीशुलाई पनि ढालिराखेको थियो दुष्टले।
Hallelujah.
बाइबल पढ्न सकिन्छ, उहाँले पनि धेरै समस्या, कष्ट, मुसिबत, रात दिन सुसमाचार, प्रार्थना घुँडा टेकेर अनि भागी भागी छुपी छुपी चेलाहरूले मुख खोलेर बोल्दा पनि मेरो समय आएको छैन, तिमीहरू सतर्क हो भनी भनी धेरै कुराहरूमा प्रभुले सेवा गर्नुभयो। तर उहाँले जब कलवरी क्रुसमा टाँगिनुभयो अनि आफ्नो रगत बगाएर आफ्नो प्रेम प्रकट गरेर हामीलाई विजय अनि विजय अनि विजय बनाउनु भयो। आमेन।
Amen.
अनि
Amen.
Amen.
हामी परमेश्वरका छोराछोरी हर दिन विजय छौँ।
Amen.
हालेलुया।
Amen.
Hallelujah.
प्रभुको स्तुति भएको होस्। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, साँच्चै नै धेरै महान अनि महान योजना भाइको जीवनमा छ। अनि अब यो नयाँ साल अनि यो महिना अनि यो दिनहरू धेरै उत्तम र पवित्र छ,
Amen.
Amen.
जहाँ कि परमेश्वरले धेरै ठुलो आशिष दिनुभएको होस्। आमेन।
Yes, amen. Amen.
तपाईँको घरमा अहिले धेरै शान्ति छ, तपाईँमा शान्ति छ, अनि तपाईँको आफन्त छरछिमेकीमा अनि यो ठाउँमा अनि मण्डलीमा प्रभुले असल प्रकट गरेर धेरै मान्छेहरू फर्किएको छन्। म परमेश्वरलाई धन्यवाद दिन्छु।
Amen.
अनि भाइसँग यसरी बोल्न पाउँदा म पनि धेरै अति खुसी छु। अनि मेरो हृदय अन्तःकरणबाट म भित्रबाट परिवार तपाईँलाई स्वागतम अनि धन्यवाद दिन्छु, किनकि उहाँ दयालु हुनुहुन्छ, उहाँको प्रेम प्रकट होस्।
Amen. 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 Yes.
आमेन।
Amen. Amen.
अनि अरू तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
छैन अरू त यति नै हो।
हालेलुया।
Amen.
अनि तपाईँको गवाईको लागि अनि तपाईँले आज हामीसँग बोलेर गफ गर्नुभयो अनि यो ठाउँमा सेवकाई गर्न बोलाउनु भयो, तपाईँले हामीलाई मिठो राम्रो स्वागत गर्नुभयो, त्यसको लागि म परमेश्वरलाई पहिलो प्रथम धन्यवाद दिन्छु।
Praise the Lord. Amen.
किनकि हामीलाई होइन, परमेश्वरलाई तपाईँले गर्नुभएको, तपाईँ असल दास अनि असल जवान हुनुहुन्छ। म त बुढो भइसकेँ, तर तपाईँले त्यो काम आजदेखि गर्नुपर्छ। आमेन। अनि
Amen.
Amen.
हरेक जवानहरूलाई यो ठाउँकोलाई बदल्नुपर्छ प्रभु
Amen. Amen.
Hallelujah.
येशूको नाउँमा। आमेन।
Amen.
जय मसीह।
Amen.
जय मसीह, जय मसीह।
KBC.